ल आज चाहिँ हामी माघ 1 गते 2082 माघे संक्रान्ति देवघाटमा छौँ। यो पार्किङको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्। भयङ्कर सङ्घर्ष गरेर आइपुग्यो। हेर्नु बाटो यस्तो साँघुरो। तपाईँहरू आउँदा चाहिँ जुन दियालो दरबारको बाटो चाहिँ त्यो चाहिँ एक्जिट मात्रै छ, त्यो रामनगरबाट चाहिँ इन्ट्रान्स छ है। यसरी हेर्नुहोस् पार्किङको अवस्था छ नि, भिडभाड छ निकै। हेर्नुहोस् होइन, देशी विदेशी चाहिँ तीर्थ भक्तजनहरू चाहिँ आउने क्रम जारी छ। अहिले चाहिँ बिहानको चाहिँ 9 बज्यो। अब हामी चाहिँ लाग्छौँ विशेष देवघाट स्थलतिर। यो देवघाटबाट चाहिँ हामी भएको यता चाहिँ हामी चितवनतिर छौँ। अब हामी उता जान्छौँ। ल हामी चाहिँ देवघाट तीर्थस्थलतिर जाँदैछौँ। अब तीर्थालुहरू चाहिँ यो फर्किने क्रम नै जारी छ है, नुहाइधुवाइ गरेर फर्किने क्रम नै जारी छ। जाडो छ, हामी चाहिँ अब त्यतातिर जाँदैछौँ। हो र? हराउला नि फेरि। ल हेर्नुहोस् है, देवघाट आउने जाने क्रममा हेर्नु है भक्तजनहरू, यस्तो छ अवस्था, यो खालको भिड छ। ल हेर्नु,
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म दुवै आँखा देख्न नसक्ने दृष्टिविहीनको लागि पनि सबको सहयोग गरेर जानुहोला। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म दुवै आँखा देख्न नसक्ने दृष्टिविहीनको लागि पनि सबको सहयोग गरेर जानुहोला।
500को दुईटा।
आदरणीय आमा बुवा दाजुभाइ।
अब यस्तो इन्डियन भिखारीहरूलाई हेर्नु, ल हेर्नुहोस् है इन्डियन भिखारीहरूको चाहिँ कति। ल हेर्नु, ल बाबु, ल हेर्नु यहाँ इन्डियन भिखारीहरू। ल अरू बेला गयो यहाँ नारायणीको पुल हेर्नु जानुपर्छ, नारायणी किनारमा। ल नेपाल चाहिँ यिनीहरूको भिख माग्ने ठाउँ भयो क्या, डेस्टिनेसन।
गण्डकी र त्रिशुलीको सङ्गम यो हरियो क्षेत्रमा स्थित अग्लो अष्टधातुको शिवमूर्ति निर्माण भइरहेको छ। यो निर्माण सम्पन्न गर्न सबैको सहयोगबाट यहाँसम्म आइपुगेको हो र अझ यसलाई सम्पन्न गर्न हजुरहरूको सहयोग, सब सहयोगको आवश्यक भएको हुनाले हामी अनुरोध गर्दछौँ, यथाशक्य एउटा इँटा मात्रै थपिने किसिमले सहयोग गर्नुभयो भने पनि।
यो सम्पन्न गर्नलाई त्यति अप्ठ्यारो छैन।
कार्य हुन सक्छ भन्ने अपेक्षाका साथ यस आमा समूह यस पवित्र भूमिमा हजुरहरूको साथ र सहयोगको अपेक्षाका साथ उपस्थित भइरहनु भएको छ।
अगाडि हुनुहुन्छ हाम्रो सचिवालयका साथीहरू, उहाँहरू सबै सबैजना अगाडि आएर दान दिन सक्नुहुन्छ। हाम्रो भक्त आइसक्नु भएको छ दान दिनको लागि।
पक्कै पनि हजुरहरूको सहयोग रहनेछ र सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धालु
जय हो, हाम्रो सचिवालयका मित्र कता हुनुहुन्छ विशेष रूपले आइदिनु न। सबै वरिपरिका भक्तहरू हरेक ठाउँ ठाउँ महाराजको हेर्न पाउनुहुन्छ देवघाटमा माघ 19देखि 29 गतेसम्म यो कार्यक्रममा त हामी सबै जानुपर्छ। देवी प्रतिभाज्यू पनि आउने अरे र धेरै धेरै ठुला ठुला नेपालका विद्वान गुरुहरूको पनि आगमन। आफ्ना छर छिमेकमा सबैलाई जानकारी दिउँ। र हाम्रो बुवाहरू आउँदै हुनुहुन्छ, ब्रोसर हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ के हो यो कार्यक्रम, कसो हो भनेर।
यस्तो छ ल हेर ल भिखारीहरू ल
र अगाडि हाम्रो सचिवालयमा साथीहरू बस्नु भएको छ र जसलाई दान दिन मन लागेको छ आफ्नो पितृहरूको वैकुण्ठवासको कामना गर्न।
यात्राहरूको अध्ययन आवास निवासका लागि तपाईँहरूको एक पाइलाको सहयोगले ठुलो हौसला मिल्नेछ। कृपया एक नजर पाणिनि वैदिक।
सब नेपालका बाटो
सकिन्छ धेरै दान गर्ने, नसके थोरै दान गर्ने, त्यति पनि नसके ओम देव्यै नमः, ओम एम ह्रीं क्लीं चामुण्डा विच्चै नमः, देवी माताको नाम उच्चारण गर्ने।
र अब इन्डियन भिखारीहरू
त्यति गऱ्यौँ भने के हुन्छ, हाम्रो यात्रा सफल हुन्छ, तीर्थयात्रा व्रत सफल हुन्छ।
के छ कता कता छ
माता जननी कालिकाको कृपा रहिरहनेछ है। माताको कृपा
ल
सीतागिरी सम्पूर्ण पितृहरूको उद्धारको लागि नमो नारायण है हजुर, हजुरका समस्त पितृहरूको 21 दिनका पितृहरूको उद्धार हुनेछ। कालिका माताको कृपा चन्दा उठाएर बनाएको मन्दिर हो।
अँ
8 लाख।
आम्मो
$50 त बोनस छुट्टै हो अरे नि त।
अँ होला,
त्यही भन्दै 100 नाग्यो अरे, बोनस 50 हो।
ऊ नि आउँछ क्या, बोनस आउँछ कहिलेकाहीँ।
खै मान्छे जानु भएको दुईजना जानु।
ए त चाहिँ अलि मान्छे जम्मा हुन गाह्रो हुँदो रहेछ। हामी चाहिँ अहिले जहाँ छौँ नि, यो चाहिँ अब चितवनतिर पर्यो देवघाटको चाहिँ। अब हामी उता जान्छौँ, यो उतापट्टि चाहिँ तनहुँ गण्डकी प्रदेश चाहिँ भिन्दै पऱ्यो। हामी यता चाहिँ अब बागमती प्रदेश, चितवन जिल्ला, भरतपुर, वडा नम्बर 1। ल हामी चाहिँ यसो बन्छ,
होइन, उता अगाडि फर्किनु पर्छ, अगाडि यता फर्किने होइन, यहाँ पाउनु यता फर्किने हो। हजुर हजुर, यो लगाउनु ज्याकेट लगाउनु।
ज्याकेट हामीलाई पनि देऊ भाइ।
होइन, ज्याकेट नलाइने समाउनु छोडिदिनु यो।
ज्याकेट लगायो भने त धेरै अड्चो।
सेफ्टी हो नि त, जाडो हुँदैन।
कस्तो हावाले हान्छ अहिले।
तपाईँहरूको भाडा पनि यसो मिलाइदिनु। कतिजना? एकजना र?
बल्ल आवाज आयो, आवाज आउनु पऱ्यो के अलिकति। खै त यार, पुरै जुत्तै भिजाइदियो त नि। यो कालीगण्डकी समुद्र है, यो कालीगण्डकी उता हो, कालीगण्डकी त पारी पर्यो, यो त्रिशुली नै पर्यो। अलि उता गएपछि नारायणी पर्यो, उता गएपछि दोभान पर्यो, उता गएपछि त्रिवेणी पर्यो, होइन भाइ? ल हाम्रो पाइलट भाइ यसरी चलाइदिएको छु। ल पारिपट्टिको चाहिँ रौनक यस्तो छ है तनहुँ। हामी ठ्याक्क कति टाइम लाग्यो? 50 सेकेन्ड, 50 सेकेन्डमै अर्को जिल्ला आइपुग्यो। ल
बिस्तारै बिस्तारै
बिस्तारै मोबाइल क्यामेराहरूसँग बाफ
ठोकिनु भएन क्या, बोट ठोकिनु भएन। ओए बिजा भाइ, बोट ठोकिनु भएन है।
नेपाल आर्मीको रहेछ यार यो भाइहरू त। ल विपद।
विपद व्यवस्थापन रेस्क्यु टिम। अलिकति त उसरै हुन्छ यार।
आहा कस्तो मजाको दृश्य हेरेर
एकैछिन है, एकैछिन है।
घाम चाहिँ पानीमा आएर झल्किरहेको छ।
दाइ, ओ दाइ, ओ दाइ, बोट सिधा गर्नु न यार, के गरे यार, यस्तो भएन नि यार।
ल बोट सिधा गर्नु, बोट सिधा गर्नु, बोट। अनि यो डाँडाबाट सर्र झऱ्यो भने के हुन्छ अब त्यो? ल हाम्रो चाहिँ अब
तान्नै सक्दैन।
चितवन जिल्लाबाट तनहुँ जिल्ला त अवतरण गर्ने समय भयो।
सिधै धेर साह्रो राख्छ, गाह्रो भयो।
त्यही त हो नि, त अन्याय गर्नुहुन्छ नि। सबैसँग मोबाइल छ, मोबाइल
जुत्ता भिज्यो। ज्याकेट लियो, ज्याकेट
एक एकजना गरेर झर्नु पऱ्यो है। अरे यो ज्याकेट दिनु पऱ्यो जस्तो लाएर हिँडेको म, जाडोमा त थाहै हुँदैन क्या भाइ, बडा गाह्रो रहेछ। ल
लिएर।
ल हामी चाहिँ अब यो तनहुँ आइपुग्यौँ। सक्क ल हेर्नुहोस्, त्यो पारी चाहिँ चितवन हो, तर देवघाट धामै हो।
ओ पारी बित्ता पारी।
देवघाट चाहिँ भनेर नाम कसरी राखियो भन्दाखेरि यो देवताहरूको चाहिँ स्नान गर्ने ठाउँहरू कै हो। देवताहरूको स्नान गर्ने ठाउँ भएको भएर अहिले वर्तमानमा आएर चाहिँ देवघाट नाम रहन गएको भन्ने चाहिँ एउटा किंवदन्ती भनाइ छ है।
आज माघे संक्रान्ति माघ 1 2082 को दिन यो पारिपट्टिको चाहिँ
आउनु होला
अवस्था अलि यस्तो छ, हेर्नुहोस् है दृश्य भनौँ माहौल।
भाइ भतिजाहरू, दाजुभाइ दिदीबहिनीहरू आउनु होला।
हामी चितवनवासीको लागि चाहिँ यो पारी नै भयो है, किन यो तनहुँ पर्यो।
जय हो, जय हो, जय हो। आउनु होला छोरीबेटीहरू, आउनु होला छोरीबेटीहरू, भाइ भतिजाहरू आउनु होला।
यो कालीगण्डकी नदी र त्रिशुलीको सङ्गम स्थल है। यो तपाईँहरूलाई चाहिँ म यसो माथि गरेर पानी आएको छ। यो कालीगण्डकी, उतापट्टि त्रिशुली, यो चाहिँ दोभान।
जय शम्भो। आवाजै आउँदैन यार। कहाँ गयो? के अरे
वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
उत्तर उत्तर प्रगति हुनु पर्यो।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला। बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला। यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
पहिला त
भएका फोहोर वा सामग्रीहरू नदीमा नफाल्नुहोस्।
सौन्दर्य र पवित्रता।
दाह संस्कारपछि प्रयोग गरिएका लुगाफाटा तोकिएको स्थानमा राखौँ, नदी किनारमा नछोडौँ।
कपाल खौरेपछि ब्लेडहरू ब्लेड बिनमै राखौँ। जथाभावी फाल्ने कार्य नगरौँ।
देवघाट धामको पवित्रता र सौन्दर्य जोगाउनु हामी सबैको कर्तव्य हो। स्वच्छता र वातावरण मैत्री अभियानमा सक्रिय सहभागिता जनाऊ।
आउनुहोस्, प्लास्टिक निषेधित देवघाट, सफा देवघाट, पवित्र देवघाट बनाउन र यसको संरक्षणमा तपाईँ हामी सहकार्य गरौँ।
देवघाट क्षेत्र विकास समिति, देवघाट गाउँपालिका र सहमतिद्वारा जनहितमा जारी सन्देश।
Hello hello hello.
पालैसँग नुहाउनु होइन? हेर्नु, सबै नुहाएर मोबाइल पखालिसक्यो। मुख त धोएर।
यसैको टुप्पो हो त्यो त।
डुङ्गामा चढेर के त्यो राफ्टिङ रेस्क्यु।
पुनः देवघाटमा हार्दिक स्वागत गर्दछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
खोला खोला मिलेर सागर बन्छ हैन। हजुरहरूको सानो सहयोगले चाहिँ ठुलो पुण्य काम हुन सक्छ, त्यसैले सहयोग गर्नुहोस्। देवघाट धाममा आएर अब यस्तो यो धोतीहरू छ नि, यो भिखारीहरू, यो इन्डियाले चाहिँ भिखारी चाहिँ सबै नेपालमा पठाइदिएको जस्तो लाग्छ मलाई त यार। ल हेर, लात्ता लात्ता ठोकिदिनु होला। ए तल बस, तल बस, तल तल नीचे जा। लात्ता लात्ता ठोकिदियो होला अनि भिखारीहरू यार।
जति पनि पूर्वका मोहहरू थिए ती सब मोहको नाश अपार।
झोलङ्गे पुल कटेर आएपछि देवघाट जाउने चाहिँ बाटो। यसरी शौचालय पनि छ, सार्वजनिक शौचालय। यो चाहिँ सार्वजनिक शौचालय हो। पसलहरू छ। म यहीँ छु हजुर।
झन् 1.5 लाख 1.5 लाखको ड्रोन होला मेरो।
प्रदान गर्नुभएको छ। उहाँ सदैव सुख शान्ति समृद्धि रहिरहन्, सदैव सिद्धेश्वर भगवानले रक्षा गरिरहन्।
यो चाहिँ देवघाट स्थित गलेश्वर महादेव मन्दिर है पशुपतिको। यो पशुपतिको मन्दिर जस्तै स्वरूपको छ यो। ल हेर्नुहोस्, आज माघे सङ्क्रान्तिको दिन भक्तजनहरूको भिडभाडै छ यहाँ। राम्रो छ परिसरहरू।
त्यसै गरी सहयोगकै क्रममा बुटवलबाट आएर हरिप्रसाद आचार्यज्यूले 110 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँको जय।
भगवान कालिका माई मन्दिरको अति खुसी हुन्छ भनेर हजुरहरूले रात दिन सम्झेर बसिरहनु होला है। हजुर माताजी पिताजी आउनुहोस्, अवश्य आउन सक्नुहुनेछ हजुरलाई। जय होस्, जय हो, मङ्गल हो, कल्याण हो। आदरणीय भक्तजनहरू, हजुरहरूको सानो सहयोग पनि दुर्गा माताको लागि कोसे ढुङ्गा साबित हुनेछ। यथाशक्य दान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
के हो होइन,
कहाँ देश गरिब हुने,
नेपाललाई
बन्द छ होइन,
यस्तो सम्पन्न छ अनि यस्तो देश।
अथोरिटी देखाइदिने, नेपाललाई अथोरिटी दिएन।
एकदम एकदम दिएन
अमेरिकामा के छ, उसले चाहिँ गर्न पाउने भएको छ, यहाँ हाम्रो यहाँ सेन्सर छ नदिने।
हामीलाई चाहिँ नदिनु ल।
यस्तो छ, त्यहाँ चाहिँ तेल निकाल्ने भनेर गर्छन् खेती, हाम्रोमा चाहिँ तेलले चाहिँ धेरै दुर्व्यसन फैलाउँछ भनेर रोक्दै।
अनि यस्तो चाहिँ अब
कुरो हजुरको त कान्छीरे हेर्छ नि त होइन? तपाईँ ऊ त गोर्खा बस्नुहुन्छ र?
हामी गुरु गोरखनाथको चेला हो।
ल ल, होइन हाम्रो प्योर चाहिँ एकदम भनेको नि तपाईँहरू हो के।
गोरखनाथ हो।
हाम्रो घरतिर आएन अरू त म लखारिदिन्छु, तर गोरखनाथको
अनि हामी चाहिँ के गर्छौँ भन्यो भने हजुर होइन, म चाहिँ के भन्यो भने कमिला मारे पनि उही पाप, हात्ती मारे पनि उही पाप होइन। किन भन्दा प्राण सबैको एउटा कमिला बराबर हाम्रो प्राण पनि है। कमिलालाई पनि पित्ता उसको पनि टाउको होला, आन्द्रा भुँडी होला होइन, आँखा छ, हातखुट्टा छ, छैन कमिलाको पिट्टै पारिदिन्छन् हेर्छ त, उसको पनि देह हो त्यो, प्राण त एउटै हो है।
छ छ। हो हो
प्राण त हजुरको पनि एउटै, हाम्रो पनि एउटै, कमिलाको पनि हात्तीको पनि एउटै प्राण है।
हो हो।
देह सानो ठुलो हुन्छ है, हात्तीको देह ठुलो भयो, प्राण त एउटै हो, पिटिक्कै जान्छ हात्तीको पनि प्राण एउटै हो, हाम्रो पनि प्राण एउटै हो होइन।
हजुर हजुर। अँ।
छेउभरको कमिलाको प्राण छ, तर पनि घमण्ड किन मानवमा, अहमता किन पाल्दैछौ खाँदैछौ र हामीलाई छैन नि गरिबलाई, छैन नि हजुर होइन।
हो। छैन।
तर मान्छेले म त भन्छु ठुलो ज्यानले सानो ज्यानलाई नहेप है, है ठुलो ज्यानले सानो ज्यानलाई नहेप, किन भन्दा किन हेप्छौ बाबा, बराबर हो होइन।
हो हो
पिउनको ठाउँ पिउन ठुलो, हाकिमको ठाउँमा हाकिम ठुलो हो कि हजुर।
हो हो हो।
प्लेन उडाउने बोइङ चलाउने प्लेन पाइलट आएर हो त्योबाट आउनु आएछ ल भनौँ न सपोजको लागि, ऊ उता पारिवारलाई पारि जानु खोज्यो, म पाइलट हो ल मलाई चलाइद भन्यो ऊ पाइलटले होइन।
हजुर हजुर हजुर। अँ।
अनि माझीले के भन्यो, तपाईँ पाइलट हुनुहुँदो रहेछ, ल
ल होइन तपाईँलाई नि
हजुर।
ठिकै छ, म सक्दिनँ, तपाईँलाई बोट दिएँ, तपाईँ जानुस् ल लिएर जानुस् भन्नु सक्छ त?
अनि एउटा फोटो लिने ल आउनु, एउटा फोटो लिउँ
पाइलट आउनु सक्नुहुन्छ?
सक्दैन।
आउनु सक्नुहुन्न। माझीले टारिदिनु भयो भने आउनु सक्नुहुन्न हो होइन।
साथी र टाढा जानु
त्यही भएर माझीको ठाउँमा माझी
हजुर।
यो फोटोमा राख्ने हो।
ठुलो, बोइङ चलाउने ठाउँ पाइलटको पाइलट ठुलो हो क्या।
हजुर हजुर हजुर। हो।
कोही भन्दा कोही ठुलो छैन, कोही भन्दा कोही सानो छैन, कोही कसै गुरु कोही छैन, कसैले कसैलाई
ल
अँ।
मान्नु पर्दैन, किन भन्दा सबै बराबर हो, हो होइन।
हजुर हजुर। हो हो।
हातमा उयो अलिकति फोटो बढी फोटाको अलिकति जाने बुझाको हिसाबले अलिकति उ गर्नु, ज्ञान गुणका कुरा गर्नु भिन्नै कुरा हजुर, नत्र सबै बराबर है, म चाहिँ भन्छु है।
हजुर हजुर। अँ।
अनि तपाईँको मान्छेको मानवता हरायो अहिले, मानवता नै हरायो क्या।
हजुर। हो
ए म चाहिँ भन्छु अब पहिला पहिला घोडालाई लगाम लगाइन्थ्यो, अब मान्छेले मान्छेलाई लगाम लगाउने बेला भयो।
हो।
किन भन्दाखेरि अर्काको हेरे क्या, अर्काको सम्पत्ति हेर्ने, अर्काको छोराछोरी, अर्काको स्वास्नी हेर्ने, अर्काको उयो हेर्ने हो किन, अर्काको सम्पत्ति हेरेर आफै जलेर भित्रभित्र।
हजुर। हो। अनि गुरु हजुरको शुभ नाम?
मेरो नाम योगी भमरनाथ हो होइन।
हजुर हजुर। ए देवघाटमा बस्नुहुन्छ?
मेरो यहीँ बस्छु म। मेरो स्थानीय, मेरो जन्मस्थान चाहिँ मेरो भक्तपुर हो, भक्तपुर गुन्डु भन्ने ठाउँमा बस्छु, मेरो घर चाहिँ, मेरो जन्मस्थान चाहिँ होइन।
ल। ए हजुर हजुर। ए गुन्डुमा।
अनि म चाहिँ अब यहाँ 5-6 वर्ष भयो देवघाटमा अहिले म बसिरहेको छु।
ल ल बुवा, ल ल गुरु, ल ल हामी एक टक्क हजुर पछि भेट्दै गर्छौँ।
गुरु गोरखनाथको कृपाले होइन। जय होस्, होस्, मङ्गल होस्,
हवस् ल
ल यता हेर्नु,
सबैको जय होस् भन्न चाहन्छु।
धन्यवाद।
यता यता
मान्छे पुगेन? कतिजना भयो?
ल आउनु साउन्ड होस्।
भयो 2 4 5 5जना भयो है।
नान सर, नान सर, इन्स्टा हान्नु त, इन्स्टा ड्याङ्ग लगाएर अगाडिबाट उमा हान्नु है, 360मा हान्नु त एउटा दुइटा।
ल यसपालिको माघे सङ्क्रान्ति चाहिँ लाई चाहिँ बाई बाई गरियो है। अब यो नवलपुर तनहुँ जिल्लालाई छोडेर हामी चाहिँ अब चितवनतिर। राफ्टिङ बोट हो यो, पुरै पानी ल हेरौँ त, यो जुत्तै भिजिसक्यो यस्तो। यो नानी पनि भिजिरहेछ। नानी नाम के हो तिम्रो? ल ठुसी? ठुसी ठुसी के हो, गुरुङ हो? ए कहाँको गुरुङ हो? चितवनतिर कि तनहुँ?
देवघाटमा
ए चितवन तनहुँको? ल ल यी हाम्रो ल
जुनमा मन लाग्यो त्यसमै चल्दिने।
यो उमेरै त्यस्तै हो भाइ,
एउटा ठाउँ ऊ त्यहाँ पो राम्रो बोट लाग्यो मलाई त्यहाँ।
एक ठाउँमा बस्नै मन लाग्दैन।
त्यो पो राम्रो रहेछ यार बोट त यार।
बोट ओ त्यो बोट चाहिँ ठिक रहेछ है, पुरानो भयो भने राम्रो छ।
पुरानो भयो नि राम्रो रहेछ त्यो।
पुरानै खोज्दो रहेछ ऊ, बुढो मान्छेहरूले त्यस्तो।
काट न काट, ठाडै भयो के,
ए राफ्टिङ बोटहरू
त्यो ठाडै भयो कि त्यसो त्यसो हान्ने के।
ए भोलि नै हुन्छ भाइ, डुङ्गा भोलि नै चल्छ कि आज मात्रै हो?
त्यहाँबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ क्या।
यो चल्छ सधैँ हो यहाँ,
ए सधैँ हो?
हजुर
एकदम।
लोकल कतिवटा छ
यो
लोकल 30वटा छ यहाँ।
तपाईँहरू? लोकल परेन?
यो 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 बोट
हामी मान्छे लोकल पऱ्यो, बोट लोकल परेन।
बोट नि लोकलै हो।
बोट चाहिँ अलि भाडामा पऱ्यो, अरूको चाहिँ यही छ।
भाडा पर्यो। यहाँ लोकल चाहिँ कतिवटा चल्छ यहाँ डुङ्गा अरू बेला?
30वटा छन्।
30वटा।
हजुर
हाम्रो चाहिँ क्याप्टेन भाइ चाहिँ ल तिनजना क्याप्टेन हो? ए ल बधाई छ त्यसो भए।
नआएर यता आइदिइहाल्यो।
ए हो ल।
हजुर हजुर, मोटरवाला पाउँदैन अङ्कल यहाँ।
अनि यो सोल्टिनीहरू ngोल्सेहरूलाई चाहिँ फ्री गर्नुपर्छ है।
मोटर आयो वालाले यहाँनिर माछालाई डिस्टर्ब हान्छ भनेर।
फेवातालमा साइली भनेर गीत गाउँछ नि, यहाँ त एकदम सुटिङ हुन्छ नि।
सोल्टिनीहरूलाई चाहिँ फ्री गर्नुपर्छ।
यो खोला पनि एकदमै त्रिशुली नदी पनि
फेवातालमा साइली,
मछली नै देखेन, भ्याकुता मात्रै देखेन।
यो फेवाताल होइन?
यो फेवाताल हो, फेवाताल,
फेवाताल जस्तो देखेको है हाम्रो चितवन पनि
देवघाटको फेवाताल हो यो।
देवघाटको फेवाताल है। ल हजुर नमस्कार है, बाई बाई बाई।
क्यामेरा
ल हामी त लाग्यो अब बाटो घरतिर।
क्यामेरा तिनवटा क्यामेरा भयो।
ए के के आएको छ, के के आएको छ?
पानी पानी खान्छ नि फेरि। ल
टिकटकमा भाइरल बनाइदिनु पर्यो। हाम्रो भाइहरू देख्नु भयो यार भरे।
ल ठिक छ, ठिक छ। ल भाइहरूले गरी खाछ, यसरी खानुपर्छ क्या।
म चलाउँदिनँ त्यस्तो।
मैले भित्ता सबै भाइहरू भित्ता समातेर हिँडेर सबै यार।
चिन्नीले त
के विधि डुङ्गा हो आज डरो लाग्दो रहेछ।
किन?
यता नि डुङ्गा, उता नि डुङ्गा, डुङ्गा धेरै छ आज।
ल हो
त्यसै हावातालमा गफ गरेर बस्न त काम छैन।
हो ल हामी चितवन आइपुग्यो। यही हाम्रो चाहिँ सहस्त्र चाहिँ प्रहरीहरू ए रेस्क्यु टिम।
मेरो सबै
ए के अरे भाडा भएको र?
फाल्दै सन्जय मैले त।
पाउँछ पाउँछ भाडा पाउनु।
ओ सन्जय फाल्दै मैले त। कसम कसम फाल्दै यार।
ल यस्तो रहेछ क्या बोट। ए मान्छे ज्याकेट त छोड्नु पर्ने होला। ल हेर्नुहोस् इन्डियन भिखारीहरू कहाँबाट आएको? इन्डिया? इन्डिया कता? रौतहट कता? अब यो रौतहट होइन कि यो सबै रौतहट यिनीहरू। अब यिनीहरूलाई नारायणीतिर भेट्यो नि पुरै भेट्यो। हेलो वाट्सअप बोइज, यी सबै यो खाने यार रोङ्गिया हो कि के हो यी। ल हेर्नु यस्तै। ल यता हेर्नु ल यी सबै। ल यो सबै इन्डियन चाहिँ भिखारीहरू सबै ल्याएर गाडीमा हालेर यहाँ छोडिदिन्छ कि नेपालमा क्या यो। ल ल यस्तो कहाँबाट ल्याएर छोड्छ यार? ट्रक ल्याएर छोड्छ कि यार। ए किधर है घर? हेलो घर कता? ए तेरीमा झ्याक्ने बेतिया सब धोतीहरू इन्डियनहरू महादचुतहरू लात हान्दै लाखार्दै गर्नुपर्छ कि यस्तो बेइज्जत गरिरहेको छ नेपालको। अरे टुरिस्ट खुट्टा समातेर यस्तो गर्छ नि बेइज्जत यिनीहरू। ल हेर्नु त ल शरणार्थी जति सबै अब यो तिब्बती शरणार्थी, तर यो भुटानी शरणार्थी, अनि यो अहिले रोहिङ्ग्या भन्ने आएको छ त्यो यस्तो छ नि। यी बिहार यो बिहारको फेरि जोगीहरू जे गरिदिने भएको छ क्या आएर। ल हेरौँ न ल यी यस्तो यस्तो। ल हेर्नु त ल भिखारी। ल यहाँ यस्तो गुरु बुढा भाइ ल यी यस्तो यस्तो। ल ल अब यो अघिसम्म लङ्गडा भएर बसिरहेको थियो
हजुर।
र ल यो अघिसम्म लङ्गडा थियो, अहिले राम्रो भयो। त्यो राम्रोसँग खोज्नुपर्छ नि, लङ्गडा भएको छ नि सबै सत्य भएर हिँड्छ अहिले बेलुका भएपछि। यी जनताहरू पनि त्यस्तै छ क्या नेपालले, केही गर्दैनन्। ल अरे ल यस्तै यस्तै मुजी भिखारी सबै छाला नेपाल ल्याएर छोडिदिएर। ल हेर माका चुदी। ल हेर यहाँ, ल हेर यहाँ राँडी छोराहरू। ल हेर यी यता हेर ल साला।
If you like my video, please like, share and subscribe. Thank you so much.